झाजी।
जानकारी पायौँ, एक समुदायका केही व्यक्तिहरू त्यस ठाउँमा धरनामा बसेका थिए। धरनामा बस्दा सञ्चारकर्मी हामी एकाएक जनसङ्ख्या हाम्रो बढ्दै जाँदा जिल्ला प्रहरी कार्यालय पर्साका डीएसपी किशोर लम्सालको नेतृत्वमा पहिला हामीलाई हप्काउनु, लाठीचार्ज गर्नु, हामीमाथि दुर्व्यवहार गरेर त्यहाँबाट भगाउनु एउटा ठुलो नै षड्यन्त्र गरेर आज हामी दुईजना सञ्चारकर्मीलाई घाइते बनाइएको छ। षड्यन्त्र गरेकै हो र सञ्चार पेसालाई कमजोर पार्नलाई, पर्सा जिल्लालाई कमजोर पार्नलाई आज यो घटना घटाइएको हो।
पहिला साथीहरूको इलाज गराउँ, त्यसपछि महासङ्घले आकस्मिक भोलि बिहान बैठक बसेर केही न केही निर्णय लिनेछ। निर्णयको आधारमा हामी सम्पूर्ण साथीहरूलाई अगाडि बढ्नुपर्छ।
अहिले विज्ञप्ति जारी हुन्छ कि हुँदैन?
महासङ्घको विज्ञप्ति अहिले हामी अध्यक्षजीसँग समन्वय गर्छौँ, चाँडोभन्दा चाँडो हामी विज्ञप्ति निकाल्ने काम गर्छौँ।
पेन डाउन क्यामेरा डाउन गर्ने कि नगर्ने?
अब भोलि बिहान तपाईँहरूसँग बसेर सल्लाह गरेर के गर्नुपर्छ त्यो सल्लाह अनुसार हामी अगाडि बढ्ने हौँ। अहिले इलाजको क्रममा छौँ, साथीहरूको इलाज हुनु पर्यो, अहिले इलाज गराउँ।
हजुरको नेतृत्वमा आज हजुर एकदम सबै भाषामा कुरा गर्दै हुन्छ, यसमा हजुरको भनाइ के छ?
विगतको घटनाबाट हामी शिक्षा लिने, आजको घटनाबाट पनि शिक्षा लिने, आफू बस्नको निम्ति सुरक्षित ढङ्गबाट पत्रकारिता गर्ने र सुरक्षाको वातावरण राज्यका निकायहरूले निर्माण गर्नुपर्दछ।
सुरक्षित हिसाबले पत्रकारिता गरेको हिसाबले कसरी भयो, घाइते भयो?
यदि राज्य निरीह भयो भने त्यति बेला हामीले के गर्नुपर्छ भन्ने कुराको अवस्थामा हामी फेरि अगाडि बढ्छौँ। साथीहरूको बिचमा परामर्श, साथीहरूको छलफल र आम समूह, आम रूपमा सबै पत्रकारहरू एकै ठाउँमा भएर यो बेलामा, सङ्कटको बेलामा हामी
अनि हामी सञ्चारकर्मीहरू पेन डाउन गर्ने कि नगर्ने?
लाग्नु। अब त्यो तपाईँको पत्रकार महासङ्घले एउटा छलफल गर्न,
किन हजुर पनि त प्रदेशको महासङ्घ त थियो नि,
आजको घटनाको जिम्मेवार को?
महासङ्घका पदाधिकारीहरू यहाँ हुनुहुन्छ।
अनि प्रदेशको हजुर होइन,
शाखाले के गर्छ हामी भन्छौँ, उहाँहरूलाई आग्रह गर्छौँ अविलम्ब साथीहरूको यो घटना, यस्ता घटनाहरू दोहोरिँदैछन्, दोहोरिन थाले। पत्रकारहरूमाथि आक्रमण हुनु भनेको शुभ सङ्केत होइन कसैको निम्ति पनि।
अनि यसमा प्रदेशले के गर्छ?
प्रदेशले जिल्लाले गरेका आन्दोलनका कार्यक्रममा सम्पूर्ण रूपमा समर्पित भएर अगाडि बढ्छ।
आज घटनाको जिम्मेवार को?
यो घटनाको सम्पूर्ण रूपमा जिम्मेवारी राज्य हो।
न हजुरले प्रहरीको नाम लिनुभयो, न प्रशासनको
राज्यले यसको जिम्मा लिनुपर्छ।
राज्यले त बोलिरहेको छैन।
नाम लिनुभयो, न दाग लगाउनु भयो, के गर्नुभयो, आरोप लगाउनु भयो।
घटनाको जिम्मेवारी राज्यले लिनुपर्छ। यसको नियन्त्रणको निम्ति
राज्य लिनुपर्छ कि स्थानीय प्रहरी प्रशासन लिनुपर्छ?
राज्यको मातहतमा त प्रहरी र प्रशासन हो नि।
राज्य भनेपछि तिनै हो, राज्य भनेपछि सबै त्यही हो।
दुर्भाग्य हो, दुर्भाग्य हो। हामीले त्यसको छानबिन गर्छौँ, दोषीलाई कारवाही हुनुपर्छ र हामी गराएर छाड्छौँ।